NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ। दिनेशजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
होइन, तपाईँलाई आज राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताले आक्रमण गर्न खोजेको हो त?
होइन, आक्रमण त गरेकै हो। वास्तवमा के हो भने
किन आक्रमण गरे, कारण बताउनुहोस् है पहिला।
त्यसको कारण एउटै हो, किनभने मैले पीडितहरूको तर्फबाट बहस गरेँ, उनको पक्षपात गरिनँ। त्यसकारण के हो भने मलाई चाहिँ आक्रमण गर्न लगाइयो र यो एकदमै सुनियोजित छ, योजनाबद्ध छ।
कसरी सुनियोजित योजनाबद्ध छ? आधार त दिनु पर्यो।
म भन्दैछु, म पोखरामा जाँदाखेरि पनि त्यो फेसबुकभरि चाहिँ के छ भने दिनेश त्रिपाठीले जहाँ देखे पनि मारिनेछ, यो गरिनेछ भनेर धम्कीहरू आयो। मलाई चाहिँ के छ भने धेरैले चाहिँ के छ भने त्यो सोसल मिडियामा धम्की दिए। अब आज चाहिँ के हो भने मलाई आक्रमण गरे, तर के हो भने मलाई चाहिँ के छ भने म जब किनभने त्यो बहसपछि त्यो मेरो अफिस चाहिँ के छ भने त्यो पारिपट्टि छ, जस्तो काठमाडौँ जिल्ला अदालतको मेन बिल्डिङ वारी छ, त्यसको पारिपट्टि मेरो अफिस छ। अब अफिस जान अब बहस सिद्धियो, सारा सिद्धिसकेपछि त जानु पर्यो, अफिस जानु पर्यो। त्यहाँ चाहिँ के छ भने आएर पहिला त एक दुईजना त्यो मिडियाको मान्छेहरूले आजको बहसमा के हो भने मैले नि आजको बहसमा अब अहिले बहस सिद्धिएको छ, आदेश आएको छैन, तपाईँहरू हेर्नुहोला भनेर गर्दाखेरि त्यहाँ चाहिँ धेरै मिडियावालाहरू आए, धेरै प्रश्न सोध्न थाले। मैले भने कि अब कुरो यति नै हो, अब अहिले चाहिँ तपाईँले किन रवि लामिछानेलाई थुनामा राख्नुपर्छ भनेर बहस गर्नुभयो। त्यो अलिकति युट्युबरले पनि चाहिँ त्यहाँ चाहिँ के छ भने माहौल चाहिँ मलाई चाहिँ आक्रमण होस् भन्ने बनाएको देखिन्छ। त्यो युट्युबरहरू पनि सबै चाहिँ उसको मिलोमतो देखिन्छ। त्यो तपाईँ यसको सबै भिडियो चाहिँ बाहिर आएको छ। त्यसपछि चाहिँ के छ भने मैले भने हेर्नुहोस्, म चाहिँ एउटा पीडितको वकिल हुँ, मैले आफ्नो व्यावसायिक धर्म निर्वाह गर्नुपर्छ, मैले बहस गरेँ। त्यसपछि चाहिँ के हो भने उनीहरूले मलाई चाहिँ त्यसपछि पछाडिबाट त्यो धेरै मलाई राष्ट्रिय स्वतन्त्र पार्टीका ती समर्थक हुन्, कार्यकर्ता हुन्, तिनीहरूले मलाई चाहिँ के छ भने गाली गलौज गर्न थाले, धकेल्न थाले, आक्रमण गर्न थाले। मेरो चाहिँ के छ भने सुरुमै एउटाले के छ भने यो टाई तान्यो, यो त टाई जानेपछि म त झन्डै यो घाँटी कसिएर मरिन्छ कि भन्ने जस्तो भयो। तर के छ भने एकजना कसैले त्यो चाहिँ बल्ल बल्ल छुट्यायो, त्यो कहाँबाट एकजना मान्छे आइपुग्यो यस्तो जसले मेरो प्रति सहानुभूति राख्दो रहेछ, होइन उहाँ अधिवक्ता हुनुहुन्छ, राम्रो उहाँले गर्नु हुँदैन भन्ने जस्तो भन्यो। यो जुन टाई यसरी हेर्नु न, मेरो टाई अहिले कस्तो भयो, होइन, यसरी यसरी तान्यो त्यो, अफकोर्स अरू कसले तान्छ र।
टाई कसरी ताने कार्यकर्ताले तान्यो
त्यसपछि मेरो कोटै तान्यो, कोटै चाहिँ के छ भने तान्यो, एउटाले चाहिँ मेरो झोलै लिएर भाग्न थाल्यो। त्यसपछि अब चाहिँ पहिला टाई तान्यो, कोट तान्यो, चाहिँ त्यसपछि ब्यागै लिएर भाग्न थाल्यो।
पहिला टाई तान्यो, कोट तान्यो, त्यसपछि
बल्ल बल्ल चाहिँ के छ भने मैले चाहिँ त्यो गरेँ, एकजनाले त्यसमा मद्दत गर्यो, त्यही मान्छेले मद्दत गर्यो, त्यो मान्छेलाई म चिन्दिनँ, तर त्यो जे होस् त्यो बेला। र मेरो कारणले एउटा अर्को मान्छेले पनि कुटाइ खायो, किनभने उसले मलाई छोप्यो, तर उनीहरूले चाहिँ आक्रमण गरिरहे, मलाई पनि चोट लाग्यो, मलाई पनि गरे। र त्यसपछि चाहिँ के छ भने मैले सोचेँ अब यहाँबाट जसरी पनि निस्किनु पर्यो भनेर चाहिँ मैले बाहिर त्यहाँबाट चाहिँ म उम्किन खोजेँ। त्यसपछि त्यहाँ चाहिँ यो एउटा बिजुलीको खम्बा छ, त्यो पारी जानलाई म जाँदाखेरि त्यहाँ चाहिँ के छ भने त्यो खम्बामा मलाई चाहिँ उनीहरूले चाहिँ घेरेर लडाएर अनि त्यहाँ चाहिँ आक्रमण गर्न खोजे, आक्रमण पनि गरे। त्यसमा खोजे होइन, आक्रमणै गरे।
तपाईँलाई आक्रमण गर्न खोजे? आक्रमण गरे?
मलाई चाहिँ दुई चार ठाउँमा चोट लाग्यो, तर एकजना मान्छे जो थियो त्यसले चाहिँ धेरै छेक्यो, धेरै छेक्यो र
तपाईँलाई उनीहरूले आक्रमण गरिराखेका छन्, तर त्यो मान्छेले छेकिराखेका छन्।
गरे हो छेकिरहेको छ र मलाई लाग्छ उसलाई पनि चोट लागेको छ, उसले मलाई बचाउन खोजिरहेको छ। तर चाहिँ के हो भने अब मलाई भुइँमा लडाइसक्यो, मलाई लाग्यो कि अब त आज बाँचिँदैन होला जस्तो भयो। त्यसपछि फेरि चाहिँ के छ भने अब त्यो मान्छेले अलिकति मलाई उ गरेर छोपेर अर्को सडक पार गराउन खोज्यो। त्यसपछि चाहिँ के छ भने ती सबै फेरि झुन्ड चाहिँ अर्को पारी आयो। पारी आएर पनि के छ भने अब तिनीहरूले मलाई सारा घेरेर एकदम चाहिँ गाली गलौज गरिरहेछ, कुटिरहेछ, मेरो चाहिँ कोट तानिरहेछ, कसैले टाई तानिरहेछ, कसैले के गरिरहेछ। र अब चाहिँ त के छ भने अब अनि बिच भिड कराउँदैछ, हान हान भन्दैछ है, हान यसलाई यहीँ सिद्ध्याउनुपर्छ यहीँ भनेर कराइरहेछ। अब त्यहाँ एउटा आएर बस रोक्यो, एकजना को बहिनीले दाजु यो बसमा चाहिँ हजुर चाहिँ गइबक्स्योस् त्यो बसवाला पनि चढ्न खोजे, तर तिनीहरूले सबै ताने मलाई, बसमा पनि चढ्न दिएनन्, किन बसमा कमसेकम यो भिड भाग्न सकिन्छ नि बसमा चढेर। त्यसपछि बस पनि हिँडाइदियो, बसमा चढ्न पनि दिएनन्, ताने उ गरे घेरे, चढ्न दिएनन्। त्यसपछि thanks God कि त्यो बेला अचानक पुलिस आइपुग्यो।
पुलिस अचानक आइपुग्यो।
अचानक पुलिस आयो।
तपाईँले सोच्नु भएको थियो त्यति चाँडै पुलिस आउँछ भने?
होइन, मलाई त अब आज त अब खैरियत छैन भन्ने लागिसकेको थियो मैले। अचानक पुलिस आएर चाहिँ के छ भने मलाई चाहिँ के छ भने पुरा घेरा हाल्यो प्रहरीले र उनीहरूलाई चाहिँ ब्लक गर्यो। र साँच्चीकै भन्यो भने यदि पुलिसले मलाई आएर त्यो ब्लक नगरेको भए, घेरा नहालेको भए मेरो जीवन चाहिँ समाप्त भइसक्थ्यो। किनभने जसरी उनीहरू एउटा उन्मादित भएर आएको थिए र एकअर्काले उक्साइरहेको थिए, यसलाई सिधाउनै पर्छ मार्नै पर्छ जसरी आएको थिए, त्यो चाहिँ एकदमै खतरनाक थियो। यद्यपि मलाई कहीँ के छ भने कुनै एकदमै गम्भीर चोटपटकै त लाग्न पाएन, त्यो कुरा चाहिँ त हो, तर के छ भने उनीहरूको जो नियत थियो त्यो मेरो ज्यान समाप्त गर्ने खालको थियो, ज्यान मार्ने नै थियो। ज्यान मार्ने उद्योगको एउटा के हुन्छ भने प्लान गरेर गरिएको हुन्छ, तर त्यो प्रहरीको इन्टरभेन्सनले कुनै एउटा तेस्रो
होइन, तपाईँले तथ्य सत्य बताउनुपर्छ, घटना प्रष्ट रूपमा जनतालाई भन्नुपर्छ।
हो, त्यही हो, त्यही हो, त्यही हो। त्यस कारण के छ भने जे
घटना कसरी भयो भने तपाईँ अदालतबाट बाहिरिँदाखेरि भयो, तपाईँले बस सकेर बाहिरिनु भयो,
हो एक्ज्याक्टली भयो, एक्ज्याक्टली बाहिर आउँदाखेरि त्यो जुन गेट छ त्यही गेटमा दुर्व्यवहार हुन थाल्यो।
गेटमा तपाईँ माथि दुर्व्यवहार हुन थाल्यो,
त्यसपछि चाहिँ के छ भने मैले ज्यान बचाउनलाई चाहिँ के छ भने अब यिनीहरूसँग गर्छु, तर सारा घेरेको छ।
तपाईँले प्रतिवाद गर्नु भएन,
होइन, प्रतिवाद त अब मैले अब यतिजना मान्छे त्यहाँ आएर घेरेर कराउन थाले।
तपाईँ चुप लागेर हिँड्न थाल्नुभयो।
होइन, मैले भने छोड्नु, अब मेरो कुरा यति ल छोड्नुहोस्, अब म जाँदैछु, जान दिँदैन, घेरेको छ। त्यसपछि चाहिँ बल्ल बल्ल एकजना त्यो कसैले हो जसले मलाई चाहिँ उनीहरूबाट अलिकति घेराबन्दीमा पारेर अलिकति उसले कुटाइ पनि खाएको छ बिचरा, मलाई लाग्ने चोट उसलाई लागेको छ। त्यसपछि चाहिँ के छ भने त्यो सडकको अलिकति पार गरेर त्यो पहिलो के त्यहाँ चाहिँ के छ भने काठमाडौँ जिल्ला अदालत अगाडि एउटा पहिलो सडकको एउटा ऊ छ, त्यसपछि फेरि अर्को ऊ छ, टु लेन छ।
त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता टन्नै थिए त, सडकभरि थिए।
त पहिलो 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 सडक टन्नै थिए, पहिलो पहिलो लेन गरेर त्यहाँ अब के गर्ने के गर्ने, त्यसपछि त्यो खम्बा बिजुलीको खम्बानिर चाहिँ मलाई चाहिँ उनीहरूले चाहिँ भुइँमै लडाएर चाहिँ प्रहार गर्न थाले। अब एकजना त्यो विद्या कसले हो चाहिँ त्यहाँ जे होस् छेक्यो, त्यो अलिक बलियो मान्छे रहेछन् उनी, छेक्यो र त्यस बेला मेरो फेरि झोलै लिएर एकजनाले भाग्न थाले। झोला जसरी तसरी चाहिँ के छ भने त्यो एकजनाले बरु त्यो बचायो, मैले पनि त्यो झोला चाहिँ खोज्न दिइनँ, किनभने मेरो अब सबै फाइलहरू डकुमेन्टहरू मेरो उहरू थियो, ट्याबहरू थियो। अनि त्यसपछि त्यहाँबाट फेरि मैले भाग्नु, अब यहाँबाट उम्किनु पर्यो भनेर चाहिँ त्यो अब एउटा लेन त पार भयो, अर्को लेन छ सडकको पारी जानु छ मलाई। त्यसपछि त्यहाँ आएको चाहिँ एउटा बस आएको थियो, बस आउँदाखेरि अब त्यहाँ फेरि घेरे। अनि एकजनाले भन्यो दाजु हजुर यो बसमा चढ्नुहोस् बस्नलाई। त्यहाँ चाहिँ
होइन, तपाईँमाथि किन आक्रमण गर्यो होला उनीहरूले?
होइन अब होइन त्यसमा त त्यो कुरामा चाहिँ त्यो चाहिँ पुलिसले त्यहाँ टाइमली नपुगेको भए चाहिँ मलाई चाहिँ के छ भने मेरो ज्यान आज बस्ने थिएन, त्यो कुरा चाहिँ स्योर छ।
कारण के? तपाईँलाई पुलिसले बचायो नि तपाईँको भने आजको तपाईँको ज्यान बच्नुमा पुलिसको हात छ।
एउटा चाहिँ ज्यान मार्ने उद्योगको सम्पूर्ण प्रपञ्च गरिएको थियो, तर अचानक चाहिँ के छ भने प्रहरीहरू आएर बडो बडो चाहिँ इफिसियन्टली उनीहरूले मलाई घेरामा राखे।
होइन, तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आक्रमण गर्नुपर्ने, कार्यकर्ता तपाईँको विरुद्ध लाग्नुपर्ने कारण के छ?
होइन, किनभने म चाहिँ रवि लामिछानेको विरुद्धमा बहस गर्दैछु। यिनीहरूमा कुनै नैतिक चेतना छैन, यिनीहरूमा कुनै नैतिकता छैन, यिनीहरूमा कुनै डेमोक्रेटिक कल्चर छैन, रुल अफ ल के हो थाहा छैन, अदालती प्रक्रिया हो के थाहा छैन, यहाँ चाहिँ के छ भने हरेकको आफ्नो वकिल हुन्छ, हामीले कुनै आपत्ति गरेका छैनौँ नि। रवि लामिछाने जतिजना वकिल राखेर बहस गर, हामीले के आपत्ति, तर होइन गरेँ हो।
होइन, तपाईँले त प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा पनि बहस गर्नुभएको थियो धेरै पटक।
वास्तवमा के छ भने यो सबैभन्दा खतरनाक कुरा के छ भने मैले माओवादीको खिलाफमा पनि बहस मात्रै गरिनँ कि उनीहरूको मान्छे थुनामा, बालकृष्ण ढुङ्गेल त्यस्तो डरलाग्दो मान्छेलाई मेरै मुद्दा हाले, मैले मुद्दा हालेर थुना पठाएँ, तर कमसेकम मलाई कहिले पनि आक्रमण भएन। केपी ओलीको विरुद्ध मुद्दा लड्ने कहिले पनि आक्रमण भएन। पञ्चायत कालमा म चाहिँ के छ भने गरेँ, त्यस बेला एकचोटि भयो, दीपक बोहराको गुन्डाहरूले मलाई एकचोटि अपहरण गरेको थिए जन्मसङ्ग्रहको बेलामा, तर चाहिँ के छ भने त्यसपछि त्यसरी भौतिक आक्रमण चाहिँ मलाई कहिले पनि भएको थिएन। अब अरू चाहिँ के छ भने आलोचना गर्ने उ गर्ने त्यो गर्ने, तर यसरी चाहिँ के छ भने भौतिक आक्रमण जुन भयो र एउटा त्यो चाहिँ एउटा चाहिँ गजबको छ।
त्यसो पहिलोपटक तपाईँमाथि भौतिक आक्रमण भयो।
र एउटा अर्को कुरा म के भन्न चाहन्छु भने यसबाट के देखिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी त आखिर राजनीतिक दल पनि त एउटा कानुन बमोजिम खडा भएको निकाय हो नि, यसको पनि त एउटा लोकतान्त्रिक
तर राष्ट्रिय पार्टीले भनेको छ आफ्नो कार्यकर्ता यदि रहेछ भने तपाईँलाई आक्रमण गर्ने कारवाही गर्ने घोषणा गरिसक्यो, उनीहरूलाई हामी छोड्दैनौँ।
होइन होइन त्यो होइन त्यो त्यो यो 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 सबै बेकारको कुरा हो नि, यो सबै सुनियोजित ढङ्गले इन्स्टिगेट गरेर प्लान गरेर किनभने यो गरिएको छ। होइन होइन एकदम 100% कार्य यस्तो छ, यस्तो छ, होइन कार्यकर्ता नभएको व्यक्तिलाई के मतलब, ऊ किन आक्रमण गर्न आउँछ?
उनीहरूको कार्यकर्ता हो त तपाईँसँग आधार छ त? राष्ट्रिय पार्टीले भनिसक्यो कार्यकर्ता होइन भनेर वक्तव्य जारी गरिसक्यो।
होइन, यो त के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको चरित्र के देखियो भने पोलिटिकल पार्टी जस्तो देखिएन कि आपराधिक जत्था जस्तो देखियो, क्रिमिनल ग्याङ जस्तो देखियो, यो माफिया ग्याङ देखियो। र अर्को कुरा म एउटा अर्को इम्पोर्टेन्ट पोइन्ट पनि म गर्न चाहन्छु। म एउटा वरिष्ठ अधिवक्ता हुँ, मैले 35औँ वर्षदेखि वकालत गरिरहेको छु। मैले चाहिँ के छ भने संसारभरिका ठुल्ठुला युनिभर्सिटिजमा मैले लेक्चर गरेको छु, मैले लेखेको किताब ल कलेजमा पढाइ हुन्छ। र मलाई चाहिँ के छ भने यत्रो आक्रमण भयो र एउटा के छ भने मैले बहसमै भनेको थिएँ कि रवि लामिछाने यो चाहिँ सङ्गठित अपराध हो। सङ्गठित अपराधमा के हुन्छ भने यो जुन चाहिँ प्रतिवादीहरू हुन्छन्, अभियुक्तहरू हुन्छन्, उनीहरूले प्रमाण मेटाउँछन्, अब्स्ट्रक्सन अफ जस्टिस गर्छन्, पीडितलाई धम्काउँछन्, प्रमाण मेटाउने काम गर्छन्, पीडितलाई चाहिँ के छ भने न्यायको उसमा आउन दिँदैनन्, उनीहरूलाई चाहिँ थ्रेट गरिन्छ, विटनेसहरूलाई साक्षीहरूलाई थर्काउँछन्। त्यस कारण के छ भने यस्तो मुद्दामा चाहिँ थुनामा पठाइन्छ भनेर अन्तर्राष्ट्रिय सिद्धान्त छ। र सङ्गठित अपराध सम्बन्धी कानुनमा पनि भनिएको छ कि उनीहरूले चाहिँ अपराधलाई यो चाहिँ के छ भने उनीहरूले अब्स्ट्रक्सन अफ जस्टिसको क्राइम गर्छन्। यो घटना घटिसकेपछि काठमाडौँ जिल्लाको अदालतको न्यायाधीश माधव अधिकारीले त्यसको बावजुद पनि उनलाई धरोटीमा छोडेका छन्। यो चाहिँ के छ भने माधव अधिकारीलाई यो चाहिँ के छ भने उनी न्यायको लागि खतरा हुन्।
न्यायमूर्तिले त धरौटीमा छोड्नुको विकल्प के छ?
होइन होइन सुन्नुहोस् न, होइन कास्की जिल्ला सुन्नुहोस् न, कास्की जिल्ला अदालतमा यस्तो घटना घटेको थिएन।
कास्की जिल्ला अदालत जे गर्यो काठमाडौँ जिल्ला अदालत त्यही गर्न मिल्दैन भने
यो त स्पष्ट भइसक्यो कि कानुनमै छ कि यदि कुनै प्रतिवादीले पीडितलाई धम्काउन सक्छ, यहाँ त पीडितलाई त छोड्नुहोस्, अधिवक्तालाई नै आक्रमण गराइयो, आक्रमण कार्यकर्तालाई नै वकिललाई नै आक्रमण गराउनेलाई चाहिँ के छ भने धरौटीमा छोडिन्छ भने यो न्यायाधीशमा चाहिँ के छ भने कार्यक्षमताको गम्भीर अभाव छ। उसले चाहिँ सङ्गठित अपराधको विधिशास्त्र के हो बुझेकै छैन, बेल जुरिस्प्रुडेन्स के हो बुझेको छैन। त्यस कारण के छ भने म यही कार्यक्रमबाट म प्रधान न्यायाधीशलाई पनि र न्याय परिषदलाई म चाहिँ के छ भने अपिल गर्न चाहन्छु कि यस्तो न्यायाधीशलाई चाहिँ तत्काल चाहिँ बर्खास्त गरिनुपर्छ। यो गम्भीर बदनियत छ।
होइन।
र होइन सुन्नुहोस् न,
न्यायमूर्तिले निर्णय गर्दैमा आदेश दिँदैमा रवि लामिछानेलाई धरौटीमा छोड्न आदेश दिँदैमा उहाँलाई बर्खास्त किन गर्ने? माधव प्रसाद अधिकारीलाई
होइन बर्खास्त किन गर्ने भने, किनभने होइन सुन्नुहोस् न, एउटा होइन सुन्नु, पूर्वाग्रही होइन, किनभने यो एउटा चाहिँ के छ भने त्यसको सिद्धान्त के हो, सिद्धान्त के हो भने जुन व्यक्ति चाहिँ के छ भने अपराधको लागि न्यायको लागि खतरा हुन्छ नि, खतरा हुन्छ, जसले चाहिँ साक्षीहरूलाई चाहिँ धम्काउन सक्छ, वकिललाई धम्काउन सक्छ, अब्स्ट्रक्सन अफ जस्टिसको क्राइम गर्न सक्छ, त्यस्तो अभियुक्तलाई थुनामा राखेर कारवाही गर्नुपर्छ भनेर चाहिँ कानुनको सिद्धान्त हो, न्यायको सिद्धान्त हो।
आदर दिनुहोस् न। तपाईँ जस्तो मान्छे पूर्वाग्रही पनि हुनु हुँदैन नि।
This is a fundamental principle of justice. यो चाहिँ this is a fundamental principle of bail jurisprudence. त्यस कारण के छ भने बेल जुरिस्प्रुडेन्स पनि यो न्यायाधीशले बुझेको छैन हो।
तर रवि लामिछानेले हिर्काउन लगाएको होइन, कार्यकर्ता निर्देशन दिएको होइन नि त तपाईँमाथि आक्रमण गर्नु भनेर।
त्यस कारण होइन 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 अनि कसरी भयो त आखिर यो जुन आपराधिक जत्था छ यसले चाहिँ हेर्नुहोस्, म तपाईँलाई भन्छु, यी व्यक्तिहरूले भोलि के पीडितहरूले अदालतमा आएर जाहेरी आफ्नो चाहिँ बकपत्र गर्न सक्छन्? उनीहरूलाई जब जहाँ वकिललाई माथि नै आक्रमण गराइन्छ भने कुनै पीडित चाहिँ अदालतमा आएर चाहिँ साक्षी बकपत्र गर्न सक्छ? कुनै चाहिँ साक्षी चाहिँ अदालतमा आउन सक्छ?
त्यस कारण के छ भने यो भनेको चाहिँ के छ भने जस्टिस विरुद्धको खतरा हो। यो भनेको किनभने सङ्गठित अपराधमा संलग्न भएको व्यक्तिहरूले न्यायमाथि पनि खतरा उत्पन्न गर्छन्। उनीहरूले चाहिँ के छ भने अब्स्ट्रक्सन अफ जस्टिसको पनि क्राइम गर्छन्। यो एउटा सिरियस मामिला हो र संसारभरिको अदालतहरूले के भन्छन् भने कुनै चाहिँ के छ भने त्यस कारण यो अर्गनाइज क्राइममा जहाँ चाहिँ के छ भने गम्भीर प्रकृतिको अपराध छ, जहाँ साक्षीहरूको जीवन सुरक्षित छैन, जहाँ वकिलको जीवन सुरक्षित छैन, त्यहाँ साक्षीहरूको जीवन सुरक्षित हुन्छ, तिनीहरूले न्याय पाउँछन्। पीडितहरू त आवाजविहीन छन्, पीडितहरूको
तर राष्ट्रिय पार्टीका नेता र कार्यकर्ताको भनाइ के छ भने दिनेशजी, तपाईँ पूर्वाग्रही हुनुभयो, प्रतिशोध साध्नुभयो, जहिले पनि रविजीको आलोचना गर्नुहुन्छ, उहाँ चाहिँ विभिन्न काण्डमा मुछिएको छ भनेर भनिरहनुहुन्छ नि त।
प्रतिशोध के नि होइन, सुन्नु होइन होइन होइन, पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने उहाँ एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति हो। सार्वजनिक पद धारण गरेको व्यक्ति चाहिँ के छ भने पब्लिक स्क्रुटनीमा हुन्छ, पब्लिकको चाहिँ के छ भने स्क्रुटनीमा हुन्छ। उसको आलोचना खराब काम गर्छ भने आलोचना हुन्छ र आखिर आलोचना त आखिर आज यो अदालतले त केही फन्डामेन्टल उहरू त छ नि, उसको विरुद्धमा प्रमाणहरू त देखियो नि। त्यो प्रमाण देखियो भनेपछि त त्यो त पूर्ण होइन हो त्यस तर होइन, निर्दोषको मात्रै कुरा छैन यहाँ निर्दोषको मात्रै कुरा छैन।
अदालतले निर्दोष भन्न सकेन, सहकारी ठगी प्रकरणमा उहाँको संलग्नता छ भनेर भन्यो।
यहाँ फन्डामेन्टल कुरा के हो भने यो प्रिन्सिपल के हो भने यसको धरौटीमा छोड्ने प्रिन्सिपल के हो भने त्यो चाहिँ थुनामै किन राख्नुपर्छ, कम्पेलिङ रिजन के छ भने न्यायको लागि खतरा छ। यहाँ चाहिँ के छ भने एउटा व्यक्तिको अधिकारको कुरा छैन, यहाँ लाखौँको सङ्ख्यामा पीडित बनाएका छन्। र एउटा कुरा के छ भने एउटा जिल्लामा मात्रै सहकारी ठगिएको छैन, पाँच पाँचवटा जिल्लामा मोडस अपरेन्डी सेम। यो सङ्गठित अपराधको एउटा एलिमेन्ट के हुन्छ भने त्यसको चाहिँ कार्यप्रणाली एउटै हुन्छ, मोडस अपरेन्डी सेम हुन्छ र पाँचवटै जिल्लाको यसरी चाहिँ के छ भने पैसालाई चाहिँ के छ भने मिडियामा ल्याइएको छ, पर्सनल खातामा ल्याइएको छ, मिडियाबाट पनि के छ भने नातेदारको नाममा ट्रान्सफर गरिएको छ भनेपछि र मिलोमतोमा गरिएको छ, सहकारी यसमा चाहिँ अर्गनाइज छ। र यसमा चाहिँ के छ भने जसरी यो धरौटीमा छोड्ने काम भएको छ त्यसबाट र वकिलमाथि नै आक्रमण गर्न लगाइन्छ। यो म माथिको आक्रमण होइन, यो चाहिँ के छ भने लिगल प्रोफेसनमाथिको आक्रमण हो, यो इन्डिपेन्डेन्स अफ जुडिसियरीमाथिको आक्रमण हो, यो पीडितहरूको होइन, यो पीडितहरूको न्यायमाथिको आक्रमण हो।
होइन, तपाईँलाई नेपाल बारले साथ दिन्छ, वकिलहरूले साथ दिन्छ, देशभरिको वकिल तपाईँहरूको पक्षमा आउँछन्।
होइन, अब साथ चाहिँ दिनुपर्ने, साथ देला, साथ दिनै पर्छ, नभए के को लागि बार एसोसिएसन, के को लागि चाहिँ वकिलहरूको संस्था, यस्तोमा पनि साथ दिँदैन भने यो मेरो व्यक्तिगत मामिला होइन, प्लिज। यो के हो भने यो न्यायको मामिला हो। यो चाहिँ के छ भने एउटा कानुन व्यवसायीको पेसागत एउटा चाहिँ भूमिकाको उसको चाहिँ पेसाको कुरा छ। यसमा चाहिँ के छ भने पीडितको अधिकारको कुरा छ र एउटा चाहिँ के छ भने कुनै पनि वकिल एउटा चाहिँ के छ भने आफ्नो पक्षलाई रिप्रेजेन्ट गर्न चाहिँ स्वतन्त्र छ, उसले रिप्रेजेन्ट गर्न पाउनुपर्छ, किनभने चाहिँ के छ भने पक्षको न्यायको लागि छ। त्यस कारण के छ भने यो चाहिँ एउटा independence of legal profession, Bangalore principle छ लिगल प्रोफेसनको बारेमा, त्यसको इन्डिपेन्डेन्सको बारेमा, त्यसको चाहिँ प्रोफेसनल एउटा चाहिँ सेक्युरिटीको बारेमा
तपाईँलाई पहिलेदेखि नै आक्रमणको धम्कीहरू आउँथ्यो?
होइन। उनीहरूको सोसल मिडियामा होइन होइन फोन पनि गर्थे।
राष्ट्रिय पार्टीका कार्यकर्ताले तपाईँलाई फोन गर्थे? ठ्याक्क भन्नुहोस् न।
एउटाले त के छ भने त्यो फोन गरेर अनि अनावश्यक कुरा गरेर त्यसलाई फेरि उसमा पनि पोस्ट गरेको छ र के भने चाहिँ यसरी चाहिँ वकिललाई चाहिँ के छ भने लोपा खाए यस्तै के के राखेको छ। र चाहिँ तपाईँले सोसल मिडिया हेर्नु भने त्यहाँ धेरैले र आजै मात्र र एकजना मित्रले लेख्नु भएको थियो यस्तो घटना घट्यो, अनि एउटाले ट्विटमा लेखेको छ यस्तो वकिललाई यस्तै गर्नुपर्छ, जनताको विरुद्ध भावना विरुद्ध बहस गर्ने वकिललाई यस्तै चाहिँ कुट्नुपर्छ, ज्यान मार्नुपर्छ भने ट्विटमा छ, फेसबुकहरूमा लेखेको छ। भनेपछि त यो त के छ भने यो कुनै पोलिटिकल पार्टी नभएर यो is a gang of criminals, जसले चाहिँ माफियाको ग्याङ जस्तो भयो नि, यो चाहिँ के छ भने वकिललाई नै आक्रमण गराउने, भोलि न्यायाधीशलाई पनि अपहरण गराइदिएला, न्यायाधीशलाई पनि धम्काउला नि, तैँले हाम्रो पक्षमा निर्णय दिनु भने तेरो पनि खैरियत छैन भन्ला नि त। जब वकिलमाथि यत्रो आक्रमण गराउनेले
त्यसमा तपाईँलाई के लाग्छ त, न्यायाधीशहरूले जसरी निर्णय गरेका छन्, धरौटीमा छाड्ने आदेश दिएका छन्, यसको पछाडिको कारण के त?
होइन, यो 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 यो
पोखरा र काठमाडौँ।
अहिलेको न्यायाधीशमा यो चाहिँ थुनछेकको विधिशास्त्र के हो त्यसको बेसिक अन्डरस्ट्यान्डिङ छैन, या त उनले त्यो कुरा बुझेको छैनन् या बुझेर पनि यो बदनियत देखाएको छन्। त्यस कारण के छ भने यस्तो न्यायाधीश यो न्यायको लागि खतरा हो। त्यस कारण न्याय परिषदलाई म आग्रह गर्छु, प्रधान न्यायाधीशलाई म आग्रह गर्छु, यस्तो न्यायाधीशलाई बेन्च तोकिने हुँदैन। He has to be sacked, कारवाही गर्नुपर्छ।
न्याय परिषदले स्याक गर्न सक्छ, बर्खास्त गर्न सक्छ?
तपाईँले चाहिँ के छ भने तपाईँले पीडितको मतलब छैन, यत्रो मान्छे पीडित छ, वकिलमाथि आक्रमण गराउँछ, अनि त्यसको यो कुरा जानकारी पाएर पनि मैले सुन्नु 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 होइन, छोड्नुहोस्, त्यो त्यतातिर म जान चाहन्न।
अनि रविजीले भनिरहनु भएको छ त मैले पैसा लिएको छैन, म निर्दोष भनेर अदालतमा भन्नुभयो त उहाँले।
जब चाहिँ के छ भने यो कुरा मैले आज बहसमा उठाएको थिएँ कि यस्ता व्यक्तिहरू थुनाभन्दा बाहिर हुनुको मतलब के छ भने पीडितको अधिकार खतरामा हो, पीडितहरू सुरक्षित हुँदैनन्, साक्षीहरू सुरक्षित हुँदैनन्, त्यस कारण के छ भने थुनामा राख्नुपर्छ। मैले बहसमा भनेको कुरा त्यो तत्काल चाहिँ के छ भने त्यो कुरा प्रमाणित भयो र त्यो कुरा चाहिँ के छ भने न्यायाधीशलाई त्यो बेलासम्म आदेश आएको थिएन। यो घटनालाई नोटिसमा, लिगल नोटिसमा लिएर पनि चाहिँ के छ भने थुनामा पठाउनु पर्थ्यो
होइन, तपाईँलाई आक्रमणको जुन किसिमको प्रयास भयो नि, न्यायाधीशले त त्यो हेर्दैन नि त।
होइन। त्यस कारण के छ भने यो होइन, किन हेर्दैन, किन हेर्दैन?
न्यायाधीशले त
हेर्नुहोस्, सुन्नुहोस्, के हो भने यसको होइन सहकारीको होइन, सुन्नु यसमा के छ भने सुन्नुहोस् न, तपाईँले यति कुरा बुझ्नु के पर्यो भने, यति कुरा के बुझ्नु पर्यो भने कुनै व्यक्तिलाई जो अभियुक्त छ, खतरनाक अभियुक्त छ, जसले चाहिँ समाजको लागि खतरा छ, जसले चाहिँ के छ भने न्यायलाई प्रभावित गर्न सक्छ, त्यस्तो चाहिँ के छ भने व्यक्तिलाई थुनामा पठाइनुपर्छ भनेर चाहिँ त्यो विधिशास्त्र छ।
संलग्नता छ कि छैन सहकारी ठगी प्रकरणमा, रविलाई हिरासतमा राख्ने कि छोड्ने कि भन्ने कुरा त प्रमाण हेर्ला नि त।
त्यो चाहिँ न्यायको सिद्धान्त त्यो हो। न्यायको सिद्धान्त त्यो भइसकेपछि जब साक्षीलाई झन् पीडा दिन सकिन्छ अनि वकिलैलाई आक्रमण गराउनु, त्यो कुरा त हेर्नुहोस् ठिक छ, त्यो आदेश आइसकेपछि मलाई ममाथि आक्रमण गरेको भए ठिक छ, म न्यायाधीशलाई एउटा बेनिफिट अफ डाउट दिन्थेँ। तर यो कुरा चाहिँ के छ भने ममाथि आक्रमण भइसकेर पनि जुन चाहिँ धरौटीमा छोडिएको छ नि, यो चाहिँ बदनियतपूर्ण छ, कार्यक्षमताको अभाव पनि हो र यस्तो व्यक्ति चाहिँ न्यायाधीश हुनु भनेको न्यायको लागि खतरा हो। अदालत भनेको पीडितको लागि हुन्छ, पीडकको लागि होइन।
त्यसो अब तपाईँ कस्तो कदम चाल्नुहुन्छ आगामी दिनमा?
होइन, म चाहिँ आग्रह गर्छु, म चाहिँ के छ भने होइन, मेरो भनाइ के छ भने यस्तो न्यायाधीशमाथि चाहिँ कारवाही हुनैपर्छ।
तपाईँको भनाइ के छ अब निष्कर्षमा?
यस्तो न्यायाधीश चाहिँ के छ भने न्यायको लागि खतरा हो, यो मिलोमतो गर्न पाइँदैन। यत्रो चाहिँ के छ एउटा होइन, हजुर
होइन, न्यायमूर्तिको दोष कहाँ देखिन्छ क्या? न्यायमूर्तिले नै यो आदेश गर्दाखेरि उहाँमा कसरी खोट देखिन्छ क्या?
होइन, आदेश होइन, किन यो कुरा त आइसकेको थियो नि, होइन होइन, छोडेको छ धेरै, होइन सुन्नुहोस्, छोडेको छैन, छोड्नुहोस् न, 25,000 अझै पनि बहसमा एउटाले प्रश्न उठाउनु हो, 25,000 रुपियाँको एउटा उ गरेको मान्छे थुनामा गएको छ, 5 लाख 10 लाख चाहिँ के छ भने अपचलन गरेको व्यक्ति चाहिँ थुनामा छ, 5 लाख 10 लाख।
सहकारी ठगी प्रकरणमा धेरै मान्छेलाई छोडेको छ, धरौटीमा छोडेको छ।
र तपाईँले भन्नु यही सूर्यदर्शन सहकारीमा पनि सबै सञ्चालकहरू थुनामा छन्। कति सञ्चालक यस्ता पनि छन् जसको कहीँ सिग्नेचर छैन, कहीँ चाहिँ उनको माइनोरिटीमा डिस्कस ऊ छैन, साइन छैन, कहीँ पनि उनीहरूको खातामा पैसा गएको छैन, त्यस्तालाई पनि चाहिँ के छ भने थुना पठाइएको छ। तर जसको खातामा पैसा आएको छ, यहाँ पनि खातामा पैसा आएको छ, पर्सनल खातामा पनि पैसा आएको छ र चाहिँ के छ भने मिडियाको खातामा पनि पैसा आएको छ र अपचलन भएको छ। त्यस कारण के छ भने यत्रो र सङ्गठित अपराध जोडिएको छ। र यहाँ पनि के छ भने सम्पत्ति शुद्धिकरण त भनिएको छैन, तर पोखराको मुद्दासँग यसलाई टाइअप गरिएको छ कि त्यहाँ मुद्दा चलिसकेको छ, त्यसले ग्राभिटी अफ the crime बढाउँछ। र एउटा क्षेत्रमा मात्रै होइन, एउटा जिल्ला मात्रै होइन, 5-5वटा जिल्लामा सेम प्रकृतिको अपराध भएको छ भने यो चाहिँ सङ्गठित अपराध भएन।
त्यसो भए मलाई के बताउनुहोस्, तपाईँलाई आक्रमण भइरहँदाखेरि तपाईँले के सोच्नु भएको थियो ठ्याक्कै त्यतिखेर?
कोर्टको चाहिँ के छ भने यो हरेक लयरले एउटा भयरहित वातावरणमा चाहिँ आफ्नो प्रोफेसन गर्न पाउनुपर्छ। अब होइन, म डराउने मान्छे होइन।
तपाईँ डराउनु भयो भएन त्यतिखेर? आक्रमण सुरु भएछ क्या, तपाईँले भन्नु आक्रमणको प्रयास हुँदाखेरि।
म चाहिँ के छ भने हेर्नुहोस्, मसँग एउटा ज्यान छ, म चाहिँ कुनै पनि बेला म राष्ट्रको लागि म समर्पित गर्न तयार छु। म डराउने पञ्चायतकालमा म डराइनँ। मलाई चाहिँ के छ भने पञ्चायतकालमा मलाई एक ट्रक गुन्डाहरूले चाहिँ अपहरित गरेको थिए, म डराइनँ। र के छ भने पञ्चायतको खिलाफमा चाहिँ के छ भने कैयौँचोटि म कालकोठरीमा जागेको छु, जेल गएको छु। माओवादीसँग म डराइनँ, मान्छेहरू सबै प्रचण्डको विरुद्धमा मैले मुद्दा हालेँ, तर कमसेकम प्रचण्डले चाहिँ मलाई चाहिँ आक्रमण गराएन। तर चाहिँ के छ भने रवि लामिछानेको के छ भने एउटा खतरनाक जस्तो देखियो, तर आपराधिक जत्ता जस्तो देखियो। त्यस कारण यो भनेको चाहिँ के छ भने लोकतन्त्रको लागि खतरा हो। आज न्यायपालिका चाहिँ म्यानेज भएको छ, न्यायपालिकाको देख्नु भएन यस्तो आदेश आउँछ, वकिलमाथि आक्रमण हुन्छ, त्यो कुरा नोटिसमा छ, तर चाहिँ के छ भने धौटीमा छोडिन्छ भनेपछि यस्तो न्यायाधीशले चाहिँ न्याय दिन्छ। त्यस कारण के छ भने यसमा यदि लिगल प्रोफेसनल्सहरू यदि यसमा चाहिँ एकजुट नहुने हुन् भने मिडियाको मान्छे पनि, किनभने हेर्नुहोस् तपाईँले चाहिँ के छ भने हामीले वकिल बहस गऱ्यौँ, हामीमाथि आक्रमण भयो, तपाईँले चाहिँ पत्रकार भएर उसको खिलाफमा लेख्नुभयो, तपाईँमाथि पनि आक्रमण हुनसक्छ, मिडियामाथि पनि आक्रमण हुनसक्छ। त्यस कारण के छ भने यो त एउटा डेमोक्रेटिक स्पेसलाई क्याप्चर गर्ने, त्यसलाई खुम्च्याउने यो एउटा खतरनाक कुरा छ। It's against the democracy, against the rule of law, against the legal profession, against the independence of judiciary, against the right of the victims. भिक्टिम्सको जुन न्यायको अधिकार छ त्यसको सर्वोपरिता हुन्छ। त्यस कारण के छ भने यो कुरा आज त के छ भने सौभाग्यवश म बाँचेको छु, तपाईँसँग कुरा गर्न पाइरहेको छु। तर के छ भने मलाई सिद्ध्याउने खेल भइसकेको थियो। अचानक चाहिँ के छ भने एउटा ज्यान मार्ने उद्योगमा के त्यसको विधिशास्त्र के हो भने ज्यान मार्ने सम्मको काम भइसकेको हुन्छ, तर कुनै थर्ड पार्टी इन्टरभेन्सनले त्यो बाँचेको हुन्छ। त्यो प्रहरीले चाहिँ मलाई इन्टरभेन्सन नगरेको भए त्यो चाहिँ के छ भने म आज सायद यहाँ तपाईँसँग हुने थिएन।
Thank you so much Dineshji, समय दिनुभयो, तपाईँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
Thank you, Thank you so much.
Thank you so much.
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.